संसारभरि किसानहरूको यही हालत हो। एउटा पेन उत्पादन गरियो भने पेनको लागत, त्यसको ट्याक्स लगायत सबै गर्दा एमआरपी भन्छ त्यसलाई, फ्याक्ट्रीले नै गर्छ त्यहाँ। तर किसान बाहेक तपाईँले साग उब्जाउनु भयो, धान उब्जाउनु भयो, केही उब्जाउनु भयो भने बजारमा लग्दाखेरि तपाईँले उत्पादनको मूल्य आफै निर्धारण गर्न सक्नुहुन्न। सम्पूर्ण जोखिम सरकारका नीति नियमका जोखिम, बैंकको नीति नियमको जोखिम र त्योभन्दा पनि माथि प्रकृतिको जोखिम पनि किसानले आफै भोग्नुपर्छ, त्यसमा कोही सहारा हुँदैन। यसकारणले यो जुन कदम तपाईँहरूले उठाउनु भएको छ, यसमा हाम्रो एकबद्धता, सङ्घर्षमा समर्थन। विगतका पनि दिनहरूमा यी विषयहरू नआएका होइनन्। मूल्य निर्धारण गर्दाखेरि सधैँ यहाँ लफडा हुने गरेको थियो। पहिले पनि धेरै पुराना साथीहरूलाई थाहा पनि छ। त्यसबेला पनि हामी विभिन्न आफ्नो हैसियतले त्यसमा सहयोग गर्थ्यौँ। तर एउटा कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जुन उखु उत्पादक मिलमा दिन्छन् तिनले त अनुदान पाउँछन्, तर जुन उखु उत्पादक मिलमा दिँदैनन् तिनले त अनुदान पाउँदैनन्। त्यसकारणले तपाईँहरूले यो सङ्घर्षमा तपाईँहरूलाई एउटा आँकडामा भन्छु, 60 देखि 65% हाम्रा उखु मिलमा जाने गर्छ, तिनले उत्पादन त पाउँछन्, अनुदान पाउँछन्, तर 35 देखि 40% उखु मिलमा जाँदैन। त्यो किसानले यो अनुदान पाउने कि नपाउने। त्यसकारण म तपाईँहरूलाई, सङ्घर्षशील साथीहरूलाई, यो महासङ्घलाई पनि म आग्रह गर्न चाहन्छु, सम्पूर्ण उखु उत्पादक किसानको माग तपाईँहरूले राख्नुहोस्। यसले मिलमा जाने किसानहरूलाई मात्रै अनुदानको जुन व्यवस्था छ यो त्रुटिपूर्ण छ। अर्को एउटा चाहिँ तपाईँहरूलाई म के भन्छु भने, मैले सुरुमै भने कि 30% योगदान कृषिको छ, जसमा 16% योगदान के अरे धानको मात्रै छ हाम्रो, 3.6% योगदान उखुको छ। एउटा अर्को आँकडामा के भन्छ, हाम्रो अर्थतन्त्र कहाँबाट विकृति भइरहेको छ, कहाँबाट विसङ्गत भइरहेको छ भने जम्मा 6% योगदान दिएको पर्यटन क्षेत्रमा लगानी कृषिभन्दा बढी छ, 30% योगदान दिएको कृषिको लगानी त्योभन्दा निकै कम छ। अर्को पनि तपाईँहरूले एउटा आँकडामा के भन्न चाहन्छु भने किसानमाथिको लगानी र कृषिमाथिको लगानी फरक हो। सैकडा 18% मात्रै किसानमाथि लगानी हुन्छ, 82% लगानी कृषिमाथिको लगानीको नाममा तामझाममा लगानी हुन्छ। कृषि मन्त्रालयले चारवटा गाडी किन्यो भने कृषिको नाममा खर्च देखिन्छ। त्यो तालिम गएका जति मन्त्रीजी, सचिवजी, अरू अरू जति देशभरि तालिम हुन्छ त्यो कृषिमाथिको बजेटमा जान्छ त्यो चाहिँ, तर किसानमाथि जम्मा सैकडा 18% मात्रै किसानले प्राप्त गर्छन्। अहिले तपाईँहरूले त्यही अनुदानको कमीले गर्दाखेरि अहिले भर्खरै केही समय अगाडि हाम्रो मन्त्रीजीले, कृषि मन्त्रीले भन्नुभयो अनुदान पैसाको कमीले गर्दाखेरि हामीले मल खाद दिन सकेका छैनौँ। एउटा यो विषयमा म तपाईँहरूलाई भन्छु, अरू उपाय केही छैन। सबभन्दा डर लाग्दो एउटा छ, तपाईँहरू सबैले हामी चिन्ता गर्नुपर्ने के छ भने जुन यस पालीको खडेरी र सुक्खा आयो, यसले सम्पूर्ण उत्पादनलाई नकारात्मक रूपले प्रभावित गरेको छ। धानलाई त गरिसक्यो, आगामी वर्षदेखि हरेक बालीलाई गर्नेवाला छ। त्यसको मूल कारण के हो भने चुरेको दोहन, चुरेमाथिको अतिक्रमण। चुरेमा योभन्दा अगाडि स्वर्गीय कोइरालाजी, त्यसबेला सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि रामेश्वर खनालजीको अध्यक्षतामा एउटा छानबिन समिति बनेको थियो। त्यसले के भन्यो भने चुरेमा मात्रै, चुरे क्षेत्रमा मात्रै 3,47,000 व्यक्तिहरू चुरे फरानी गरेर बसिरहेका छन्। 42,000 परिवार बेल्चा सेल्चा लिएर बसिरहेको छ त्यहाँबाट ढुङ्गा, यी गिट्टी, बालुवा निकाल्नको लागि। यदि अहिलेको सुक्खाको मूल कारण चुरे हो, सरकारका बुद्धिजीवीहरू, विज्ञहरूले अन्यत्र कारण देखाइरहेका छन्, तर चुरेलाई हामी बचाउन सकेनौँ भने क्रमशः
न तोकेको रकम पनि पाएको हुँदैन र वर्षौंसम्म किसानहरूलाई पेलिराखेको हुन्छ। त्यसकारणले सरकारले एक दुईटा काम अविलम्ब गर्नुपर्छ। एउटा काम दिनुपर्ने अनुदान तुरन्त निकासा गर्ने, किसानहरूलाई, उखु किसानलाई उपलब्ध गराउने। दोस्रो के हो भन्दाखेरि किसानहरूले उखु मिलमा पुर्याएपछि निश्चित तोकेको 15 दिन एक महिना भित्र मिलले त्यसको भुक्तानी गर्नुपर्ने, नगरेमा उनले चाहिँ हर्जाना र ब्याज शुद्ध सरकारले दिलाउनु पर्ने। त्यो पनि दिन सक्दैन भने कानुनी रूपमा कारवाही गर्ने र राज्यले किसानलाई उसको न्यायोचित मूल्य उपलब्ध गराउने कार्य जबसम्म हुँदैन र कृषि उत्पादनका लागि जबसम्म किसानले सब्सिडी पाउँदैन, सिँचाइ खाद लगायतका अन्य सुविधाहरू राज्यबाट पाउँदैन, अनि कृषि उत्पादन कसरी बढ्ने? कृषि उत्पादन गरेर देश कसरी आत्मनिर्भर हुने? गरिबी र बेरोजगारी कसरी हल हुने? जबसम्म किसानहरूको समस्या हल हुँदैन कृषि उत्पादन बढ्दैन। र कृषिलाई फेरि अहिले परम्परागत भन्दा पनि आधुनिकीकरण गर्नुपर्छ। आधुनिक विज्ञान र प्रविधिसँग कृषि उत्पादनलाई जोडेर किसानलाई त्यसको मालिक बनाएर राज्यले दिनुपर्ने आवश्यक सबै सुविधा र सेवा चाहिँ के छ भने किसानलाई दियो भने न किसानले उत्पादन गरेर देशलाई धनी बनाउँछ, गरिबी र बेरोजगारी हटाउँछ। अहिलेको नीतिले किसान बर्बाद भएको छ, गरिबी बेरोजगारी बढ्दै गएको छ, कृषिमा आउन चाहँदैन कोही र सबभन्दा शोषित उपेक्षित अहिले किसानहरू भएका छन्। यसलाई अन्त्य गर्नुपर्छ। सरकारलाई पनि म आग्रह चाहन्छु कि किसानहरूको उखु किसानको माग तुरन्त पुरा गर्नु र आवश्यक ऐन कानुन नियम बनाएर भए पनि उखु किसानको हकलाई, उनको अधिकारलाई, उनले पाउनु पर्ने मूल्यलाई चाहिँ के भन्दाखेरि निर्धारित समयभित्रै तुरन्त उपलब्ध गराउने गरी सरकारले कदम चालोस्। यहाँहरूले जुन आन्दोलन गर्नुभएको छ पुनः त्यसप्रति मेरो ऐक्यता छ। यहाँहरूको सफल होस्, शुभकामना छ, सहयोग रहन्छ, साथ रहन्छ।
जोडले आन्दोलन गर्दा मात्रै सुन्ने खालको छ र सरकार गैर जिम्मेवार छ। जिम्मेवार सरकारले किसानहरू, जनताहरू सडकमा उत्रिँदाखेरि आफ्ना आवाज राख्दाखेरि तुरन्त ध्यान दिनुपर्छ र त्यसको न्यायोचित समाधान खोज्नुपर्ने काम सरकारको र सरकारको दायित्व पनि हो, जिम्मेवारी पनि हो। सरकार के को लागि? जनताको लागि न हो सरकार, कि सरकारको लागि सरकार? यो कुनै नयाँ कुरा हो र? यो त राणाकालदेखि यस्तै चल्दै आएको हो। पहाडका किसान पनि दुखित छन्, तराईका किसान पनि दुखित छन्। तराईको अनुहार मन नपरेपछि पेल्न खोज्छन्। त्यो त अहिलेदेखि हो र राणा शासनदेखि नै हो। अब सरकारले समाधान गर्नुपर्छ। जो राज्यमा बस्छ, जसको निर्णयले कार्यान्वयन हुन्छ, ती जिम्मेवार हुनुपर्छ। अब यसको जवाब उहाँको प्रधानमन्त्रीले दिनुपर्छ। हेलिकप्टरको तेल मात्रै खर्च गर्ने हो कि समस्या हल गर्ने हो? त्यो समस्या हलको नाममा धेरै अनुदान र सहयोगहरू पनि आएका छन्, विभिन्न मुलुक दात्री संस्थाले दिएका पनि छन्। तिनीलाई उपयोग गरे अहिलेको यो समस्या टरिहाल्छ नि। त्यो काम राज्यको हो। अहिलेको समस्या अहिले हल गरौँ न, विगतको समस्या त विगतमै जान्छ। त्यस कारणले सधैँको लागि किसानको समस्या हल गर्नु यो व्यवस्थाले बिचौलियालाई
अपडेट चाहिँ सरकारले एक दिन पहिले नै वार्तामा बोलाइसकेको छ र आज पनि वार्तामा बोलाएको छ उसले, र वार्ता हुने र सम्भवतः भोलिसम्म हामी टुङ्गिने आशामा छौँ। त्योभन्दा अगाडि हामीले एउटै के राखेका थियौँ भने 70 रुपियाँको माग पुरा हुने भए दोस्रोचोटि बोलाउनु होला, नत्र नबोलाउनु होला भनेर हामीले चाहिँ त्यो गरेर आएको थियौँ र आज आउनुहोस् न, पुरा हुने सम्भावना छ भन्ने जस्तो कुरा चाहिँ आएर फेरि जाने तर्खर। नयाँ आगामी कार्यक्रम त हामीले त यो एक हप्ते साङ्केतिक विरोध धरना प्रदर्शन हो यहाँ, त्यसपछि त हामीले आफ्नो शक्ति प्रदर्शन त तराईकै जिल्लाहरू गएर देखाउने हामीले आफ्नो आफ्नो जिल्ला होइन, 3 ठाउँ मात्र हामीले सर्लाही र नवलपरासी र कञ्चनपुर। नै हामीले त एउटा चिज कस्तो छ भने हामीले एउटा चिज अहिलेको 70 रुपियाँ माग पुरा गर्नुहोस्, त्यसपछि यो प्रत्येक वर्ष यो समस्या नआइपरोस्, त्यसका लागि चाहिँ दीर्घकालीन समस्या समाधान गर्नेको लागि बाटोतर्फ जाउँ। यदि पाइँदैन भने पनि पाइँदैन भन्नुहोस्, हामी 2 सालपछि यसको पछाडि लाग्ने छैनौँ। हामीले सरकारलाई त्यो प्रश्न भनिसक्यौँ अस्ति वार्तामा नै, हामी चाहिँ प्रत्येक वर्ष दिनैपर्छ भन्ने उसमा पक्षमा छैनौँ, तर त्यसको विकल्प चाहिँ के गर्ने, हामीले उद्योगहरूसँग चाहिँ हामीले गर्ने कि सरकारले नै यसको कुनै अर्को बाटो खोजिदिन्छ कि त्यो बाटोमा छौँ हामीहरू। एक त उखुको बिउ नेपालमा उत्पादन हुँदै हुँदैन नयाँ, हामीले विदेशबाट भारततिरबाट भनि त हाल्यो नि, इन्डियन पुलिसका डन्डा खाएर चोरेर कट्टाहरूमा एक एक दुई दुई किलो बिउ लिएर चाहिँ हामीले चाहिँ नेपालमा त्यसको बिउ चाहिँ उत्पादन गर्छौँ।
न चाहिँ हामीलाई चाहिँ समयमा मलखाद छ, न अनु कुरा अनुदान छ, न कृषि यन्त्रहरू छन्, न विषादीहरू समयमा पाउनु छ। र आफ्नो बलबुतामा चाहिँ आफ्नो भनौँ न एक किसिमले चाहिँ कर्जा लिएर साहु महाजनहरूबाट चाहिँ ब्याजमा ऋण लिएर ब्याङ्कको चाहिँ ब्याज नतिर्न सक्ने गरी कर्जा गरेर भए पनि हामीले उखु खेती गरिराखेका छौँ। उखु खेती गरिराख्दा पनि त्यसबाट यदि चाहिँ सरकारलाई हामीले
आन्दोलन हुँदै गर्दाखेरिको जुन पहिलेदेखिको नेपाल सरकारको उखु सम्बन्धी खासै गरेर अनुदानको भन्नुपर्छ, अनुदान सम्बन्धी सम्झौता पहिलेदेखि भएको हुनाले, तर अहिले जुन हाम्रो जुन अनुदान कृषि नेपाल सरकारबाट पाउने हाम्रो उखु अनुदान जुन 70 रुपियाँ हो, एकाएक अहिले यस वर्ष को उखु अनुदान आधा 50% कटौती गरेर अर्थात् 35 रुपियाँ मात्रै दिने घोषणा गरिसकेपछि हाम्रो उखु उत्पादक किसान हक हित संरक्षण समितिले पनि विभिन्न चरणमा सरकारसित कुरा राख्दै गर्दा त्यो कुनै पनि किसिमले त्यसको समाधान ननिस्किएको हुनाले अनि हामी किसानहरूले पनि त्यो समितिसँगको बारम्बारको आग्रहले गर्दाखेरि त्यो नभएर अब यसरी हुँदैन, अब सरकारसँग केन्द्रीय सरकारसित नै गएर त्यहाँ वार्ता गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, आफ्नो हक अधिकारको लागि लड्नुपर्छ भनेर यो सबै ऐक्यबद्धता जाहेर गरेर सम्पूर्ण नेपालभरिका उखु उत्पादक किसानहरूले सरसल्लाह गरेर यो हामी आइतबारदेखि यो गत आइतबारदेखि माइतीघर मण्डलामा यसरी धरना राखेर नारा जुलुस गर्दै सरकारसँग वार्ताको प्रक्रियाबाट भए पनि हुन्छ, हाम्रो रोडमा यो के अरे यो हाम्रो कार्यक्रम गरेर जसरी पनि जे जसरी पनि हुन्छ हाम्रो मागलाई चाहिँ सरकारले पुरा गरिदिनुपर्छ, अर्थात् स्वीकार्नुपर्छ। हाम्रो जुन हामीले सरकारबाट पाउनुपर्ने जुन अनुदान हो, यो अनुदान विगत पहिलेदेखि नै हाम्रो जुन के अरे यो नेपाल सरकारले जुन भ्याटबाट लिएको रकम मध्येबाट हामीलाई 50% किसानलाई फिर्ता गर्ने जुन सम्झौता भएको थियो त्यसको विपरीत सरकारले यो किसानहरूलाई हेप्ने थिच्ने काम गरेको छ। यसले गर्दाखेरि सम्पूर्ण नेपालभरिका उखु उत्पादक किसानहरू साह्रै पीडामा छन् र दुःखका साथ हामीहरूले आज यो आफ्नो घर खेत बारी छोडेर पनि अहिले आएर यो अवस्थामा हामीहरू गुज्रिराखेको अवस्था छ र यसमा सरकारले हामीलाई एकदमै तल्लो स्तरमा राखेर तल्लो स्तरको नागरिकको हैसियतले यसले व्यवहार गरेको छ। सरकारले यसलाई हाम्रो घोर विरोध छ, घोर आपत्ति छ, यसलाई हाम्रो अविलम्ब पुरा गरिनुपर्छ र किसानहरूलाई चित्त बुझ्दो किसिमको रेट भाउ आगामी दिनहरूमा पनि यस्तो किसिमको कार्यक्रमहरू अप्ठ्यारोपणहरू नआइपरोस् भन्नका लागि हामीहरूले आज यो स्थितिमा आएर यहाँ सरकारसँग कुनै पनि किसिमले हामीहरूले आफ्नो के अरे हक हितलाई संरक्षण गर्नका लागि हामीहरू आज यो ठाउँमा आइपुगेका छौँ। यो हाम्रो आन्दोलन आज यहाँसम्म छ। भोलिका दिनमा हामीहरूले अब के गर्नुपर्छ, हाम्रो के अरे किसान हक हित संरक्षण समितिको जुन हाम्रो केन्द्रीय कमिटी छ उसले अब फेरि किसानहरूसित अर्को किसिमको वार्तालाप गरेर यसको हामीहरूले जिल्ला जिल्लामा यो हाइवेका रोडहरूमा चक्काजाम गरेर हुन्छ कि अरू केही क्रियाकलापबाट सरकारलाई प्रभावित गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ हामीहरूले आफ्नो हक हितलाई त कुनै पनि हालतमा छोड्ने पक्षमा छैनौँ। किनभने हरेक के अरे कर्मचारीहरूको, व्यापारीहरूको, अनेक मतलब के अरे तह तब्काका मान्छेहरूको सुविधाहरू, आय स्तरहरूको उन्नति प्रगति भइरहेको, तर किसानहरूलाई झन् यसको रेट भाउदेखि लिएर जुन हामीले पाउनुपर्ने जुन आफ्नो उखुको आफ्नै जुन हामीले उत्पादन गरेको रकम जुन हो हाम्रो त्यो कटौती गर्ने काम जुन सरकारले गरेको छ त्यो हामी एकदमै घोर विरोधमा उत्रेका छौँ र यसलाई हामीले कुनै पनि हालतमा यो हाम्रो जुन सुविधा हो अथवा जो अनुदान रकम हो त्यो प्राप्त गरेर नै छोड्छौँ। कुनै पनि हालतले हामी यो छोड्नेवाला पक्षमा छैनौँ। अब यसमा हाम्रो भनाइ सम्पूर्ण मतलब के अरे यो सरकारमा रहेको पार्टी र विपक्ष पार्टीहरूले पनि हामीहरूलाई ऐक्यबद्धता जाहेर गरिराख्नु भएको छ। हुन त सपोर्ट पुगेकै छ हामीलाई, तर अब यो सपोर्टले मात्रै हुँदैन, हाम्रो जुन माग हो त्यो पुरा गर्नका लागि सरकारसँगको त्यो के अरे त्यो स्थितिसम्म पुगाइदिनुपर्छ र यो माग हाम्रो अविलम्ब पुरा गरिदिनुपर्छ। हामी यसरी मतलब के अरे आफ्नो घर बालबच्चा खेतीबारी छोडेर यति दुःख पीडामा हामीलाई यो किसिमको व्यवहार सरकारले गरिनु हुँदैन भन्ने किसिमको मैले आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो यो उखु उत्पादक किसान को तर्फबाट पनि यो म सरकारसित विनम्र अनुरोध गर्न चाहन्छु।
म आफै पनि उखु किसान हुँ, त्यो भएर यो आन्दोलनमा ऐक्यबद्धता जनाउन र किसानले पाउनुपर्ने सम्पूर्ण 70 रुपियाँ चाहिँ पाउनुपर्छ भन्ने कुराको समर्थन गर्न म यहाँ आएको हुँ। जुन देशमा चाहिँ कुकुर चराएर आफूलाई एलिट वर्ग भन्नेहरूको चाहिँ कुरा सरकारले सुन्ने र जहाँ चाहिँ गाईबस्तु चराउने र कृषि पेसा कृषि कर्म गर्नेहरूलाई चाहिँ हेयको दृष्टिले हेर्ने सरकार रहन्छ, तबसम्म यो यस्ता वार्ताहरू र यस्ता बाचाहरूको कुनै पनि अर्थ रहँदैन के। सरकारले 70 रुपियाँ दिन्छु भनेर त्रिपक्षीय वार्ता भयो। योभन्दा अगाडि सरकार, उद्योगी र किसान महासङ्घका व्यक्तिहरू बसेर 70 रुपियाँ सरकारले दिन्छु भनेर प्रतिबद्धता गरेकै हो। त्यो आशमा किसानहरूले, हामी जस्ता किसानहरूले उखु कटान सुरु गऱ्यौँ, क्रसिङ भएर सकियो, अब सरकारले हात उठायो। सरकार भनेको विश्वासको आधार हो। विश्वासको आधारले नै हात उठाएर बेइमानीको सङ्केत दिन्छ भने हामीले आशा कोबाट गर्ने? एउटा किसानले आफ्नो पैसा लिनलाई यहाँ आएर अहिले धान बालीमा चाहिँ धानको स्याहार सुसार गर्नुपर्ने बेलामा यहाँ आएर आन्दोलन गर्नुपर्छ एउटा किसानले भने हामीले आश भरोसा कसको गर्ने? त्यही भएर यो आन्दोलन एउटा उखु किसानको मात्रै होइन, सम्पूर्ण किसानको प्रतिनिधि पात्र हुन् यिनीहरू। त्यही भएर यो आन्दोलनको माग सरासर जे जे छ अविलम्ब सरकारले यो मागलाई चाहिँ सम्बोधन गरेर यो आन्दोलनलाई टुङ्ग्याइदिनुपर्छ। होइन भने यो मानव फराएर मानव रोपेर मुरी फलाउने बेलामा किसानलाई दुःख दिएर काठमाडौँमा उतार्नु सरकारले यो गलत गरेको भन्ने मान्यता हाम्रो हो। आन्दोलन अहिलेलाई सरकारलाई घचघच्याउने आन्दोलन हो। मैले बुझेसम्म यो 14 गतेसम्म रहन्छ आन्दोलन, होइन? त्यतिखेरसम्म पनि सरकारले सम्बोधन गरेन, आनाकानी गरेर बस्यो भने अर्को ठुलो आन्दोलन हुन सक्ने सम्भावना रहन्छ। र त्यसमा यहाँ अहिले धेरै पार्टीहरूका साथीहरू आउनुभएको छ, माननीयहरू, पूर्व प्रधानमन्त्रीहरू पनि आएर समर्थन दिनुभएको छ। त्यो हिसाबले यो सुन्नुपर्छ। किसान भनेको हाम्रो जुन देशमा चाहिँ झन् कृषिलाई चाहिँ प्राथमिकतामा राखेर 65 भन्दा माथि प्रतिशत चाहिँ जनता कृषिमा आश्रित छन्, त्यहाँ चाहिँ कृषि र किसानलाई चाहिँ उपेक्षा गरिन्छ भने यसको मूल्य त सरकारले कुनै न कुनै दिन चुकाउनुपर्छ जस्तो लाग्छ। किसानलाई चाहिँ माया गर्नुपर्छ, किसानलाई प्रोत्साहनको नीति ल्याउनुपर्छ, किसानलाई न कि किसानलाई चाहिँ सडकमा उतार्ने नीति ल्याउनुपर्छ। र यो आन्दोलनबाट किसानले न्याय पाउनेछ भन्ने आशा गर्दै हामी पनि यसमा ऐक्यबद्धता जनाएका छौँ। धन्यवाद यो कुराहरू राख्ने अवसर दिनुभएकोमा।